तानको पनि डमारमा दिमाग र आमा मात्र गयौँ र तल त्यो उसको सिजा खानेको हुन्न बाटै त्यो अप्ठ्यारो भएन, त्यसले उक्को खनेको थियो गएर यहाँ तल खनेको थियो भने फेरि अप्ठ्यारो गयो मान्छे बनाउनु गऱ्यौँ दिउँसो न हो क्या गयौँ र झन् बुन बैना पर गइरहेको उन अरे म फेरि यता डमारबाट पसिहाल्छन् हुर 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 गर्छ होला के उसको मासु चराको रहेको भन्छु। मारे मिचाइकन लगाएर झन् ऊ अब यति नै छ, ती खिर लाउनु छ, म अहिले हिट्टिन गएको छु क्या। अत्ता उसको कन्ना फुर्सै फुर्सो छ अनि कन्ना पो लाम्बोको डुङ्ला अब ठ्वास्स भइसक्यो, त्यसले खनिरहने रहेछ औषधि। अत्ता साह्रै नगरिकन त्यहाँबाट पक्क फर्किकन माथि त्यो ओखर त्यो ओखो त्यहाँ एक्लै त्यहाँबाट सल्लै ऐटाकोट झऱ्या मेरो डरले। पर उसको के अरे काल्चेको बिरुवा खट्टिरहन्थ्यो, टिपेन त्यो पनि डरले डरले। अन्त ऐटाकोट डाँडा गइकन बहिनीलाई कराएँ। अन्त त्यो भयो भन्छ र उनको भयो भने होला त्यो जाला र भने आत्तिरहन्छु, भेट्ला र खाला र भनिन। अनि तल झरेर हो म त मान्छे त्यस्तो देखेँ। अन्त म त कस्तो डरायो, मन फर्केँ भने म त्यसो पनि गिराउनु झरेर माइजू मैले किन भन्नु कराएँ त भने।
त्यो कस्तो मान्छे जस्तो थियो कि के?
मान्छे जस्तो हुन्छ क्या, पुच्छर उल्टो रहेछ त भन्छ। त्यो पुच्छर लाम्बा कोङल्याङ गरेको त्यो एक्लै गुनाको पुच्छर जस्तो हुने रहेछ। भान त्यसबाट बसेको औषधि खरिनु रहेछ दिइनँ। एक फेर फेरि चक्करको आमा म मजिर लर मान्ने के ती बारबाट उभिने छ सँग मचाने ती र मचाइकन लग्यो। चक्कर आमा दिदी म माथि झिक्राको आमा र त्यो आफ्नो बहिनी क्या भन्छ त्यो गइमा र उसाल र आगो पनि लागेको थियो, डाँडा खत्तिरहन्थ्यो। अन्त उनी न गया पर उइराबाट गया हामीसित त्यो बाग्लुङतिर म र बाटै बाटो गइमा झन् त्यो अमराको मुन्थ्यो र त्यो ठानु बनाउने उनले पोखरा खनेको छन्, बाटो बाटोमा पोखरा खनेको छन्। त्यो पोखरा न त दुइटा पत्थर खेल्छन्, यस्तै माथि जान्छन् फेरि पछारिन्छन्, फेरि माथि जान्छन् फेरि पछारिन्छन्। उता के हो पुच्छर त कोङल्याङ गुना एक्लै गुनाको पुच्छर जस्तो गराछन्। अत्ता भने नि बेटा उभे।